परिचय खुल्ने खालका 3-4 थरी कागजातहरु तपाईसँग हुन सक्छन्, जस्तो नागरिकता, पासपोर्ट, सवारी चालक अनुमति पत्र, प्यान नम्बर आदि। थरी थरीका यस्ता कागजातहरूलाई केन्द्रीकृत गर्न भनेर राष्ट्रिय परिचयपत्र बनाउन सरकारले काम थालेको नै 3 वर्षभन्दा बढी भइसक्यो। नागरिकको धेरैजसो गतिविधिलाई नियाल्न सक्ने भनिएको राष्ट्रिय परिचयपत्र कस्तो बन्नेछ त? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। आज कार्यक्रममा हामी राष्ट्रिय परिचय पत्रका बारेमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्रका कार्यकारी निर्देशक तुलसीप्रसाद गौतम र यही छलफलमा हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव रामेश्वर खनाल। भने करिब 70 जना सहभागीको अग्रपंक्तिमा हुनुहुन्छ पत्रकारिताका अध्यापक प्रज्वल चापागाईं, सूचना प्रविधि व्यवसायी करूण थापा। छलफल सुरुवात गरौँ तुलसीप्रसाद गौतमजी, म तपाईँबाट। 3 वर्षभन्दा बढी भएछ यो परिचय पत्रका लागि सरकारले नै काम सुरु गरेको, अहिले कहाँ पुगेर अड्किएको छ त्यो काम?
निरन्तर रूपमा काम अगाडि बढिरहेको छ, तर अड्केको छैन।
अड्किएको छैन।
तर अब सुरुमा सरकारले अवधारणा ल्यायो, अवधारणा ल्याइसकेपछि त्यसपछि त्यसको संस्थागत व्यवस्थादेखि लिएरबाट सुरु गर्दै जाँदाखेरि अलिकति समय लाग्यो।
कति वर्ष जतिमा चाहिँ राष्ट्रिय परिचय पत्र नेपालीहरूले पाउँछन् त?
अहिले हाम्रो स्ट्याटस कहाँ छ भन्दाखेरि हामी चाहिँ राष्ट्रिय परिचय पत्रको प्रणाली स्थापना गर्ने, त्यसको लागि ठाउँ हामीले बनाइसकेका छौँ, अस्थायी रूपमा राख्ने गरेर हल पनि बनाइसकेका छौँ र त्यसको लागि चाहिँ हामी अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गऱ्यौँ र मलाई लाग्छ हामी अब आगामी 2 महिनाभित्रमा यो मूल्याङ्कनका सबै कामहरू सकेर त्यसको लागि चाहिँ त्यो भेन्डर छानिन्छ। त्यो छानिसकेपछि उसलाई 4 देखि 5 महिना समयमा उसले चाहिँ त्यो सिस्टमहरू सबै डिजाइन गरिसकेपछि हामी कार्ड छाप्न सक्ने हैसियतमा हुन्छौँ।
रामेश्वर खनालज्यू, योभन्दा अगाडि सरकारले बाँडेको थियो नि करका लागि आवश्यक प्यान नम्बर। प्यान नम्बरको सुरुवात त राष्ट्रपतिलाई 1 नम्बरको प्यान नम्बर दिएर बाँडियो। यो परिचय पत्र बाँड्दा चाहिँ 1 नम्बरको परिचय पत्र कसलाई दिनुपर्छ होला?
अब यो त राष्ट्रको प्रथम व्यक्ति जो हो सायद उसलाई नै दिनुपर्ने हुन्छ, तर यसको सिद्धान्त चाहिँ अलगै छ। यसको जुन किसिमले सङ्केत नम्बर विकास गरिएको हुन्छ, त्यो सङ्केत नम्बर स्वाभाविक रूपमा 1 नम्बर भन्ने हुँदैन। त्यो सङ्केत नम्बरमा 13वटा डिजिटको सङ्केत नम्बर गर्ने कि अथवा 16को गर्ने कि अथवा 19को गर्ने भन्ने बहस चाहिँ एक चरणमा भएको थियो। त्यो सुरुवाती चरणमा म पनि थिएँ र अहिले सायद 13वटा डिजिटमा गर्ने भन्ने कुरो भएको छ। त्यही भएर 1 नम्बर भन्ने चाहिँ हुँदै हुँदैन। खालि यति हो कि सबभन्दा पहिला वितरण गर्ने क्रममा प्रथम व्यक्तिबाट वितरण गरियो भने त्यसको एउटा
नत्र राष्ट्रपतिको सट्टा कुख्यात अपराधी वा विख्यात व्यापारीलाई पो दिने हो कि सबभन्दा पहिला चाहिँ?
अब त्यसमा अब कुख्यात र विख्यात भन्ने सवाल चाहिँ भएन। प्रत्येक नेपाली नागरिकले पाउने कुरा भएको हुनाले त्यसको नागरिकको चरित्र के छ भन्नेतिर हामी प्रवेश
ती पनि त नागरिक त नागरिक नै हुन्।
नेपालको नागरिक हुने हक संविधानले र नागरिकता ऐनले दिए बमोजिम पाउने हक चाहिँ त ऊ कुन चरित्रको छ भनेर चाहिँ हामीले विभेद गर्न चाहिँ मिल्दैन।
राष्ट्रिय परिचय पत्रको बारेमा भर्खर भर्खर अलिअलि छलफल बहसहरू भइराखेको छ। कति मानिसहरूसँग कुराकानी गर्दा त्यसको बारेमा साधारण जानकारी पनि अहिलेसम्म नभएको वा के हो भन्ने नलागिरहेको, थाहा नभइरहेको जस्तो हामी बुझ्छौँ। यो हलमा उपस्थित करिब सब 70 जना जति सहभागीहरू, तपाईँहरूलाई के हो जस्तो लाग्छ राष्ट्रिय परिचय पत्र कस्तो हो जस्तो लाग्छ? कसैले हामीलाई यसो भनिदिनुहुन्छ?
म लक्ष्मीप्रसाद अधिकारी, म कानुनको विद्यार्थी। नागरिकताको विशिष्टीकृत रूप हो भन्ने मलाई लाग्छ। अत्रतत्र छरिएका विभिन्न प्रकारका कार्डहरू छन्, जुन चाहिँ ड्राइभिङ कार्डहरू, ट्याक्स कार्डहरू, यी सबै कार्डहरूलाई एकीकृत रूपमा चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ राष्ट्रिय परिचय पत्र बनाउन कोसिस गरिएको हो भन्ने मेरो बुझाइ चाहिँ त्यो हो।
हस् लक्ष्मीजी, धेरै धन्यवाद। तुलसीप्रसाद गौतमजी, तपाईँबाट जानु न। लक्ष्मीप्रसाद अधिकारीले जे भन्नुभएको थियो त्यही हो कि त्योभन्दा अलिक विस्तृत रूप हो राष्ट्रिय परिचय पत्र?
मूलत व्यक्तिको पहिचानलाई व्यवस्थित गर्ने, नागरिकताले कै कारणले पनि कतिपय ठाउँहरूमा हाम्रा विवादहरू, नागरिकताका इस्युहरूका कमजोरीहरू पनि छन्। त्यसमा 2टा 3टा 5वटा 10वटा नागरिकता बनाएको भन्ने स्थिति पनि छ एकातिर भने, अर्कोतिर के समस्या छ भन्दाखेरि यसलाई चाहिँ फेरि डुप्लिकेट बनाएर चाहिँ नक्कली बनाएर चाहिँ विभिन्न ठाउँमा आवश्यकता अनुसार नाम चेन्ज गरेर, परिवर्तन गरेर, फोटो परिवर्तन गरेर कामहरू लिने भन्दाखेरि त्यो सिधै त्यो सम्बन्धित निकायले तत्कालै त्यसलाई चाहिँ रुजु गर्ने, भेरिफाई गर्ने अवस्था नरहेको अवस्था छ। यी समस्याहरूलाई समाधान गर्ने भन्ने त्यो हिसाबले एउटा।
नागरिकलाई नागरिकताले जति शक्तिशाली बनाएको छ, त्योभन्दा बढी शक्तिशाली चाहिँ राष्ट्रिय परिचय पत्रले बनाउने हो।
राष्ट्रिय परिचय पत्र के हो, किन आवश्यक छ भनेर हाम्रा सहकर्मी ईश्वर रौनियारले एउटा सामग्री तयार पार्नु भएको छ। म त्यो सामग्री एकैछिन यहाँ राखौँ है त।
संसारका विकसित र विकासशील धेरैजसो देशले आफ्ना नागरिकको आम्दानी, खर्च, तिरेको कर, योग्यता, अपराध वा राम्रा नराम्रा सबै खाले काम एउटै ठाउँबाट नियमन गर्न सकिने प्रणाली विकास गरेका छन्। त्यसका लागि प्रत्येक नागरिकलाई एउटा नम्बर दिएको हुन्छ। त्यस्तो नम्बरलाई अमेरिकामा सामाजिक सुरक्षा नम्बर, अस्ट्रेलियामा राष्ट्रिय परिचय पत्र नम्बर तथा मलेसियामा my card भनिन्छ। अहिले नेपालमा पनि सरकारले राष्ट्रिय परिचय पत्र वितरण गर्ने तयारी गरिरहेको छ। यस्तो परिचय पत्रबाट हरेक नागरिकको आर्थिक र आपराधिक गतिविधिको जानकारी राज्यसँग हुने भएकाले पारदर्शिता र सुशासनका लागि परिचय पत्र अनिवार्य मानिन्छ। बैंकर अनिल शाह।
अहिले जुन यो know your customer, anti money laundering भन्ने अनेक किसिमको नियम नेपालमा मात्रै होइन, रिजनली इन्टरनेसनली आइरहेको छ। त्यो सबैलाई ट्र्याक गर्ने र त्यो सबैको मापदण्डहरू पुरा भएको छ कि छैन भनेर हेर्नेलाई सबभन्दा राम्रो एउटा टुल भन्छु म चाहिँ यो परिचय पत्र पनि हुन्छ। एउटा मान्छेको एउटा नम्बर हुन्छ। अब यो नम्बर एउटा भएपछि त्यसबाट वित्तीय क्षेत्रले होस्, नेपाल सरकारले होस्, सबैले चाहिँ ट्र्याक गर्न सक्छ कि यो मान्छेको कहाँ बसिरहेछ, उसको मोटर के छ, यो छ, उसको आम्दानी कति छ, उसले ट्याक्स कति तिरिरहेको छ भनेर। यो परिचय पत्र आइसकेपछि मैले नेपाल सरकारलाई मेरो आम्दानी कति हो भनेर भनेको त्यो पनि स्पष्ट गर्छ र मैले ट्याक्स कति तिरेको छु भनेर। अब मेरो आम्दानी भनौँ महिनाको मैले 50,000 रुपियाँ देखाएको छु, तर मैले चाहिँ एउटा मेरो बच्चालाई स्कुलमा राख्दाखेरि जहाँ कि महिनाकै 60,000 रुपियाँ तिर्नुपर्छ भनेदेखि त्यो कार्ड स्वाइप गर्ने बित्तिकै त्यो त सकिँदैन, हजुरको आम्दानीले भ्याउँदैन। या मोटर किन्न गएँ मैले चाहिँ होइन, कति करोडको मोटर भन्दाखेरि त्यो एउटा मापदण्ड हुन्छ, यति कमाउनेले योसम्मको किन्नु त त्यो सकिँदैन। अरू घर किन्न गएँ त्यो सकिँदैन, विदेशको यात्रामा जान लाएँ भनेपछि मान्छेलाई के हुन्छ भनेदेखि ट्याक्स छलेर त फाइदै हुँदैन रहेछ।
खुला सिमानालाई नियमन गर्न र बढ्दो अपराध नियन्त्रणमा पनि राष्ट्रिय परिचय पत्र उपयोगी हुने नेपाल प्रहरीको धारणा छ। नेपाल प्रहरीका प्रवक्ता नवराज सिलवाल।
सबैभन्दा बढ्ता चाहिँ सहयोग प्रहरीलाई रुल अफ ल स्थापित गर्ने कुरोमा, अनुसन्धान गरेर अपराधीलाई चाहिँ कानुनको कठघरामा लैजाने सवालमा प्रहरीलाई एकदम धेरै चाहिँ सहयोग हुन्छ। भन्दाखेरि चाहिँ एक प्रकारले सिटिजन एउटा गुड सिटिजनको लागि चाहिँ फेरि एसिस्ट पनि हो, तर अब चाहिँ क्रिमिनल एक्टिभिटी गर्ने मान्छेको लागि फेरि ट्र्याप पनि हो। त्यसले फेरि यसले चाहिँ फेरि एउटा महत्त्वपूर्ण रूपमा के पनि काम गर्छ भने त्यो सम्पूर्ण आफ्नो डिटेल्सहरू त्यहाँ डेटाबेसमा गइसकेपछि मैले खराब काम गरेँ भने भोलि म चाहिँ नि अब कानुनको कठघरामा पर्छु भन्ने पनि एउटा स्ट्रङ मेसेज पनि जाने भएको हुनाले अपराधलाई नियन्त्रण गर्नमा पनि यो डेटाबेसले चाहिँ सहयोग पुऱ्याउँछ। त्यही कारण हाम्रो लागि त एकदमै ठुलो सहयोग हुन्छ।
विविध प्रयोजनका लागि उपयोगी हुने अपेक्षा गरिएको परिचय पत्रको तयारी गृह मन्त्रालयले आफ्नो तरिकाले गरिरहेको छ भने स्थानीय विकास मन्त्रालयले अर्कै प्रयोजनका लागि जन्मदर्ता, घरमुलीको नाम, सम्पत्ति विवरण, सामाजिक भत्ता सहितको विवरण सङ्कलन गरिरहेको छ। स्थानीय विकास मन्त्रालयका उपसचिव शङ्कर नेपाल।
कुनै एउटा बच्चा जन्मियो, त्यसको जन्म दर्ता भयो भने त्यसको चाहिँ राष्ट्रिय आइडी चाहिँ हाम्रो सिस्टममा चाहिँ क्रिएट हुन्छ, राष्ट्रिय परिचय नम्बर चाहिँ हाम्रो सिस्टममा चाहिँ क्रिएट हुन्छ। तर त्यो भनेको राष्ट्रिय परिचय पत्रको नम्बर होइन कि जन्म दर्ताको राष्ट्रिय परिचय नम्बर। एउटा व्यक्ति चाहिँ को चाहिँ व्यक्तिगत घटना दर्ता गर्दाखेरि उसको बुवाको होइन आमाको सबै अरू किसिमका चाहिँ विवरणहरू पनि हुन्छन्। हो, त्यो विवरण भनेको त्यहाँ जन्ममिति पनि हुन्छ होइन, नागरिकता नम्बर पनि हुन्छ। र त्यसले चाहिँ के गर्ने भयो भन्दाखेरि आउँदा दिनहरूमा सामाजिक सुरक्षाको कुरामा त्यसलाई लिङ्क गर्ने भयो। एउटा बच्चा जन्म्यो, अपाङ्ग जन्म्यो, पूर्ण अपाङ्ग जन्म्यो, हो त्यो सूचना चाहिँ कहाँ जाने भयो त सामाजिक सुरक्षामा जाने भयो।
दुई सरकारी निकायबीच समन्वय नहुँदा एउटै काम दोहोरिएको देखिन्छ। त्यसमा निर्वाचन आयोगले पनि फोटोसहितको परिचय पत्र वितरणको तयारी गरेको छ। परिचय पत्रका लागि धेरै पहिलेदेखि कुरा उठेको र विगत 3 वर्षदेखि कामै सुरु भए पनि अहिलेसम्म यस सम्बन्धी ऐन बन्न सकेको छैन। फरक फरक सरकारी निकायले फरक फरक नम्बर दिने तयारी गरेको बेला राष्ट्रिय परिचय पत्र कतै झारो टार्ने र विदेशी ऋण सिद्ध्याउने काम मात्र हुने त होइन।
तुलसीप्रसाद गौतमज्यू, अब तपाईँहरू राष्ट्रिय परिचय पत्र बाँड्न तयार हुनुहुन्छ, स्थानीय विकास मन्त्रालयले आफ्नै नम्बर बाँड्दै रहेछ, निर्वाचन आयोगको अर्को कार्ड बाँडिँदैछ। बाँड्न त साँच्चै बाँडिन्छ नि, यो झारा टार्ने वा यो हुँदै गर्छ पैसा मात्रै सिद्ध्याउने खेल त होइन नि।
यसो छ नारायणजी, हामीले अहिलेको योजना चाहिँ 16 वर्षभन्दा माथिको व्यक्तिहरूलाई राष्ट्रिय परिचय पत्र बाँड्ने, त्योभन्दा तलको जुन स्थानीय विकास मन्त्रालयको कुरा भयो, स्थानीय विकास मन्त्रालयले एउटा जन्मको हिसाबले उनीहरूले एउटा नम्बर दिन्छन्, तर हामी त्यो नम्बरलाई फेरि राष्ट्रिय परिचय पत्रको नम्बरसँग चाहिँ लिङ्क गर्छौँ। त्यो अहिले पनि हामी स्थानीय विकास मन्त्रालयसँग नजिकमा बसेर काम गरेका छौँ, हामीभन्दा बाहिर जान्छ त्यो डाटा नै भोलि हाम्रो लागि प्रयोग हुन्छ र त्यो नम्बरबाट नै बच्चा हुर्किँदै जान्छ। स्कुलमा भर्ना हुँदादेखि लिएर उसले त्यही नम्बर प्रयोग।
गर्दै जान्छ। तर जन्म दर्ताको जुन
त्यसपछि अहिलेका जुन दुई तीनवटा कार्डहरू परिचय बाँडिने छ त्यो सबै एक ठाउँमा जोडिन आउँछ पछि।
सबै एक ठाउँमा जोडिन्छ र निर्वाचन आयोगले गरे
त्यो राष्ट्रिय परिचय पत्रमा के के कुराहरू चाहिँ उल्लेख हुन्छन्?
स्थिर खालका जुन परिवर्तन नहुने स्थायी खालका नामहरू, व्यक्तिको नाम हुने भयो, व्यक्तिको चाहिँ औँलाको विवरणहरू हुने भयो, व्यक्तिको फोटो हुने भयो, होइन, बुवा आमाको नाम हुने भयो, त्यसपछि आएर सम्बन्धित व्यक्तिको जन्ममितिहरू हुने भयो। यी कुरा चाहिँ स्थायी प्रकृतिका हुन्छन्। ती कुराहरू मध्ये औँलाका विवरणहरू यिनीहरू चाहिँ भित्र चिपमा राखिन्छ भने बाहिर चाहिँ अरू कुरा छापिएको रूपमा कार्डमा हुन्छ र फोटोसहित बाहिर हुन्छ। र भित्र जुन हामीले चिप अघि त्यहाँ जुन हामीले त्यहाँ देखाएको यस्तै खालको एउटा कार्डमा यो जुन चिप हुन्छ, यो चिपमा चाहिँ
यो तपाईँले बोक्नु भएको यो कार्ड चाहिँ राष्ट्रिय परिचय पत्रको कार्डको एउटा स्याम्पल हो।
होइन, हामीले एक्सपेक्ट गरेको कार्डको मोडेल चाहिँ यो, तर यो भित्रको उयोहरू चाहिँ कन्टेन्ट डिजाइन चाहिँ अघि हामीले त्यहाँ देखाएको थियौँ नि, अघि रौनियारजीले तयार गरेर त्यहाँ जुन देखाउनु भएको थियो त्यहाँ एउटा परिचय पत्रको विवरण देखाएको थियो एउटा खतिवडाजीको नाममा हो। त्यो चाहिँ हाम्रो लागि अहिले प्रस्तावित हो तर सरकारले निर्णय गरिसकेको छैन, तर हामीलाई समितिले सिफारिस गरेको चाहिँ त्यो हो।
त्यसो भने म यही विषयमा अझै थप सहभागीहरूको प्रश्न अथवा जिज्ञासा केही छ भने लिउँ न।
नमस्ते, मेरो नाम भुवन खत्री। म पेसाले इलेक्ट्रिकल इन्जिनियर, एउटा प्राइभेट कम्पनीमा काम गर्छु। यो सिस्टम आफैमा राम्रो लाग्यो, तर नेपालमा धेरै कम्पनीहरूले आफ्नो स्टाफहरूको आय विवरण र आफ्नो सम्पत्ति विवरण र आय विवरण दिन त्यत्तिकै सजिलै मान्छन् जस्तो मलाई लाग्दैन, किनकि यहाँका हरेक कम्पनीहरू र हरेक व्यक्तिहरू पोलिटिकल्ली एउटा संरक्षणमा बसेको हुन्छ, राजनीतिक संरक्षणमा बसेको हुन्छ। यस्तो स्थितिमा यो सिस्टम लागू गर्न कतिको सजिलो छ त? मेरो क्वेसन।
रामेश्वर खनालज्यू, म तपाईँबाट जवाफ लिउँ। सरकारको सचिव उच्च ओहदामा पनि पुग्नुभयो, अहिले राजनीतिमा पनि छिर्नु भएको छ। दुवैतिर इच्छा शक्ति छ कि छैन होला, सरकारी कर्मचारीतिर र राजनीति गर्ने नेतृत्वतिर पनि?
पहिलो कुरो त यसमा इच्छा शक्ति दुवैतिरको छ, यसमा नभएको होइन। खालि हाम्रो कार्यान्वयन संयन्त्रमा अलिकति केही ढिलाइ जस्तो भएको हुनाले यो वास्तवमा 3 वर्ष मात्रै होइन, करिब करिब 5-6 वर्ष अगाडि नै यो काम सुरु भयो। पहिला यो मन्त्री परिषदमा थियो। पहिलो कुरो त यो के हो भने यो आधार परिचय पत्र हो। यो परिचय पत्रले अरू परिचय पत्रलाई डिस्प्लेस चाहिँ गर्दैन। लाइसेन्स रहिरहन्छ, हाम्रो सवारी चालक अनुमति पत्र, आयकर दर्ता नम्बर पनि रहिरहन्छ, मूल्यवृद्धि कर दर्ता नम्बर पनि रहिरहन्छ, त्यसै गरी अरू विभिन्न परिचय पत्र पनि रहिरहन्छन् र जन्म दर्ता, व्यक्तिगत घटना दर्ताको कार्यक्रम चाहिँ त्यो स्थानीय विकास मन्त्रालयबाट भइरहेको। वास्तवमा त स्थानीय विकास मन्त्रालयले गर्ने होइन, त्यो गाउँ विकास समिति र नगरपालिकालाई त्यो अधिकार दिएको छ, त्यो रहन्छ, किनभने त्यो व्यक्तिगत घटना दर्ता मात्रै हो। अब यस्तो किसिमको परिचय पत्र जसलाई तुरुन्तै विद्युतीय माध्यमबाट एउटा केन्द्रीय सर्भरसँग सम्पर्क राखेर भेरिफाई गर्न सकिने भएपछि त्यसले हाम्रो अहिलेको आन्तरिक राजस्व कार्यालयहरू, अहिलेको सम्पत्ति अनुगमन कार्यालय, अनुगमन गर्ने कार्यालयहरूलाई कुन व्यक्तिले आय विवरण दाखिला गर्यो या गरेन, कुन व्यक्तिले सम्पत्ति विवरण दाखिला गर्यो या गरेन भनेर ट्र्याकिङ गर्न सजिलो हुन्छ।
हो, त्यही त, त्यति सजिलो भएपछि त जसले सजिलैसँग कमाएको छ अथवा अकुत सम्पत्ति कमाउनेहरू त मेरो सबै कुरा जान्छ कि यो किन लागू गर्ने?
ट्र्याकिङ गर्न सजिलो भइसकेपछि
सरकारी कर्मचारीमा त्यो इच्छा शक्ति नदेखिएला वा राजनीतिक नेतृत्वलाई त्यो इच्छा शक्ति नहोला।
होइन, स्वाभाविक रूपमा त्यसरी अब त्यो त के भन्दाखेरि चाहिँ अहिले परिचय पत्र नहुँदाको अवस्थामा पनि यदि अनुगमन संयन्त्र प्रभावकारी भयो भने त्यो व्यक्ति कहाँ पुगेकै छन्। योभन्दा अगाडि देख्नु भएको थियो, विभिन्न बेलामा छापा मार्ने काम पनि भएको छ। मूल्यवृद्धि करको छली भएको कारणले त्यत्रो ठुलो एउटा कारवाही गरियो, जसको परिणामस्वरूप धेरै छली गरेका व्यक्तिहरू कारवाहीको दायरामा आउनुभयो। त्यो त परिचय पत्र नहुँदा पनि भइरहेको कुरा हो। परिचय पत्र हुँदाखेरि एकचोटि ट्र्याकिङ गरेर एकचोटि उसलाई करको दायरामा ल्याइसकेपछि अनि त्यसपछि उसलाई उम्किन गाह्रो हुन्छ। अहिले त्यो सङ्ग्रहित विवरण चाहिँ दुरुपयोग हुने सम्भावना भएको छ, किनभने एउटा व्यक्तिको नागरिकता 50 ठाउँमा प्रयोग गरिएर धितोपत्र खरिद गर्ने अथवा ब्याङ्कबाट कर्जा लिने अथवा एलसी खोलिने अथवा व्यवसाय पनि दर्ता गरिदिने अर्काको नाममा, मान्छेलाई थाहै छैन, नागरिकता फोटोकपी गरेर कसैले गरिदिरहेछ। हो, त्यस्तो किसिमको दुरुपयोग भएर कोही अनाहकमा पीडामा पर्ने त्यो सम्भावना कम हुन्छ। त्यसपछि व्यक्तिको लागत पनि घट्छ। अहिले तपाईँ प्रत्येक ठाउँमा जानुभयो, नेपाल टेलिकमबाट 4वटा सिम कार्ड लिनु पऱ्यो भने 4 पटक नागरिकता अलग अलग दिइरहनुपर्छ, 4 पटक फोटोकपी गर्नु पऱ्यो। कसैले 20 रुपियाँ खर्च गरे होला, कसैले 4 रुपियाँ खर्च गरेर फोटोकपीमा खर्च भयो भने अब उसले केही पनि खर्च गर्नु पर्दैन, व्यक्तिको लागत पनि घट्छ।
त्यस भएदेखि जस्तो अहिले उदाहरणका लागि एक ठाउँमा लाइसेन्स पाल पार्यो वा 5वटा पाल लाइसेन्समा पऱ्यो भने अर्को अञ्चलबाट लाइसेन्स लिइहाल्छ, पत्तै हुँदैन कहाँ पाल परेको थियो थिएन। वा कुनै खाता खोल्दा नै पनि एउटै व्यक्तिले सयौँ ठाउँमा पनि खाता खोल्दा यो ब्याङ्कमा यति छ अर्को ब्याङ्कमा यति छ भन्ने कुरा सजिलै थाहा हुँदैन। यो परिचय पत्र आएपछि थाहा हुन्छ।
अब थाहा हुन्छ, अब थाहा हुन्छ। अब के भने त्यो अब चाहिँ कागजको आधारमा ब्याङ्कहरूले खाता पनि खोल्दैनन्, कागजको आधारमा सवारी चालक अनुमति पत्र जारी पनि गरिँदैन। अब के को आधारमा गरिन्छ भने त्यो व्यक्तिले नम्बर दिइसकेपछि नम्बर त्यो व्यक्तिले, त्यो कम्पनीले, त्यो ब्याङ्कले, त्यो निकायले भेरिफाई गर्छ, सिधै त्यो परीक्षण गर्छ, उहाँहरूको सर्भरमा सम्पर्क राखेर परीक्षण गर्छ। त्यो नम्बर त्यहाँ हेर्दाखेरि चाहिँ फोटो पनि मिल्यो, त्यसपछि अरू विवरण पनि मिल्यो, उसले त्यहाँ केही परिवर्तन गर्न पाउँदैन। जसरी हामीले अहिले कान्तिपुरको समाचार उसमा पढ्छौँ, वेबमा पढ्छौँ, पढाए जस्तै उसले विवरण चाहिँ पढ्न पाउँछ, भेरिफाई गर्छ, ठिक छ भने ठिक गर्छ।
अनलाइनमा।
अब त्यही नम्बर लिएर उसले कारोबार गर्ने भएपछि त अन्यत्र पनि उसले खाता खोल्दाखेरि थाहा नहुने त कुरै भएन।
अघि तपाईँले 5 वर्षभन्दा बढी भइसक्यो खासमा यो काम सुरु भएको भनेर भन्नुभयो, तर राजनीतिक र प्रशासनिक इच्छा शक्ति छ पनि भन्नुभयो। इच्छा शक्ति भए भए 5 वर्षसम्ममा त काम भइसक्नु पर्ने हो नि।
होइन, हामीले 5 वर्ष अगाडि सुरु जुन बेला गऱ्यौँ, यो चिन्तन बनाएर सुरु गर्न खोज्यौँ, त्यसको ठ्याक्कै 1 वर्षपछि भारतले सुरु गर्न खोज्यो। भारतलाई पनि 4 वर्ष लाग्यो। यो त्यति सहज काम पनि भएन। सङ्केत नम्बर नै कति अङ्कको दिने, त्यसको प्रयोजन के गर्ने, त्यसको दुरुपयोग कसरी हुन्छ भन्ने छलफल गर्नलाई मात्रै पनि 1 वर्ष लाग्यो। फार्म डिजाइन गर्न 1 वर्ष लाग्यो, किनभने यो एकचोटि गरिसकेपछि अत्यन्त खर्चिलो प्रविधि हो यो।
तर यसमा राजनीतिक नेतृत्वको निकै ठुलो अनिच्छा छ भनेर त कतिपय उच्च अहदाका प्रशासनमा रहेकाहरूले भन्छन् त अनौपचारिक कुरामा।
यसको प्रारम्भिक चरणको सबै बहसमा म संलग्न थिएँ र अहिले बरु छैन। र पछि आएर यो विश्व ब्याङ्कले सहयोग गर्ने बेला म चाहिँ अनौपचारिक रूपमा संलग्न थिएँ। राजनीतिक वृत्तबाट इच्छा शक्ति व्यक्त नगरिएको भनेर कसैले भन्छ भने त्यो सरासर झुट कुरा हो, त्यो हुँदै होइन। किनभने परिचय पत्र व्यवस्थित गर्दाखेरि अहिलेका धेरै समस्याहरू पनि कम हुन्छन्। व्यक्तिले नागरिकता पाएन, अनागरिक भएर नेपाली नेपालभित्रै बस्नु पर्यो भन्ने जुन आवाज उठिरहेछ त्यसको पनि समाधान हुन्छ। अहिले त के भन्दाखेरि चाहिँ नागरिकता दिने प्रक्रियामै पनि त्रुटि भएको कारणले एउटै व्यक्तिले कतिवटा नागरिकता पाइरहेछ, पाएको नागरिकता ठिक हो कि होइन,
तर खनालजी, जो भ्रष्ट आचरणमा सम्पत्ति थुपारेका छन् वा त्यस्तो काम गरिरहेछन् उनलाई सजिलै ट्र्याक गर्न सक्ने भएपछि त त्यस्तो नेतृत्वले कसरी यो बनाऊ भनेर आफ्नै खुट्टामा बन्चो रहन्छ र?
होइन, परिचय पत्र दिँदैमा सजिलै ट्र्याक गर्न सकिँदैन,
होइन, त्यो परिचय पत्रले उसको ब्याङ्क एकाउन्ट जोडिने, उसको लाइसेन्स जोडिने, पासपोर्ट जोडिने, उसले कहाँ के कति कर तिरेको छ, कति आम्दानी गर्यो, कति बिरामी हुँदा खर्च गर्यो, सबै कुरो देखिने भएपछि त आफ्नै खुट्टामा बन्चो हान्न कोही तयार होला र?
सबै कुरा देखिँदैन, खोजेपछि मात्र देखिन्छ। खोज्यो भने त अहिले पनि देखिन्छ। अहिले पनि नेपाल राष्ट्र ब्याङ्कलाई जस्तै उदाहरणको लागि अन्तर्राष्ट्रिय
अहिले त एउटा चिज खोज्नु पऱ्यो भने राष्ट्र ब्याङ्कलाई 2 वर्ष अझ वर्षौँ लाग्ला, त्यतिखेर त 2 घन्टामा सबै चिज खोज्न सकिने होला नि त।
2 वर्ष लाग्दैन, 2 वर्ष लाग्दैन। अहिले के छ भने तपाईँको 10 लाखभन्दा बढीको प्रत्येक कारोबार नेपाल राष्ट्र ब्याङ्कमा प्रत्येक दिन, चाहे त्यो पैसाको कारोबार होस् या सुनचाँदीको कारोबार होस् या कुनै बहुमूल्य सम्पत्तिको कारोबार होस्, जग्गा खरिद गर्दा पनि 30 लाखभन्दा बढीको कारोबार गरियो भने त्यो जानकारी त्यहाँ पठाउनुपर्छ। त्यही भएर
होइन, जानकारी त पठाउनु, तर अहिले त सजिलो छ नि त, मितकोमा राख्दै पनि भयो, सालीकोमा राख्दै नै भयो, ज्वाइँ जेठान जस कहाँ राखे नै भयो अहिलेलाई त।
हो, यो भनेको तपाईँले ठिक मुद्दा हो। अब चाहिँ कसैले मितकोमा ज्वाइँ जेठानमा राख्ने प्रयास गर्छ भने त्यो सफल चाहिँ हुँदैन, किनभने अहिले त ज्वाइँ जेठानको नागरिकता चोरेर फोटोकपी गरेर लुकाएर राखे पनि ज्वाइँलाई थाहा नभएर पनि ज्वाइँको नाममा सम्पत्ति राख्न सकिन्छ। त्यो परिचय पत्र नम्बर नै प्रयोग गर्नुपर्ने अवस्था आइसकेपछि त त्यो सम्भव छैन, किनभने अगाडि उभिएर नम्बर भनिसकेपछि सर्भरमा फोटो मिलेन भने त्यो व्यक्ति
त्यही कारणले इच्छा शक्तिमाथि अझै मेरो प्रश्न उब्जिरहेको।
अहिलेसम्म इच्छा शक्तिमा प्रश्न उठाउनु पर्ने कुनै पनि वक्तव्य अथवा बोली कहीँबाट पनि मैले नसुने हुनाले अनुमान चाहिँ जस्तो तपाईँले गरे जस्तो अनुमान गर्न सकिएला, तर इच्छा शक्तिमा किनभने यो कुरो गर्नुपर्छ भन्ने कुरा त राजनीतिक वृत्तबाट नै सुरुमा आएको हो।
तुलसीप्रसाद गौतमजी, सेता पोसाकधारी सरकारी कर्मचारीलाई पनि साँच्चै इच्छा शक्ति छ त यो जारी गर्न? जारी गर्दा त उनको घर कसरी बन्यो, गाडी कसरी चल्यो, छोराछोरी अलि महँगो तिर्न पर्ने ठाउँमा पढाएका छन् भने त्यो कसरी पढायो, खरदारले 5 तल्ले घर कसरी बनायो, सबै थाहा होला नि त। फेरि
अब फेरि पनि तपाईँले उठाएको कुरामा त्यही नै कुरा हो कि भने हामीले त्यस्तो महसुस गरेका छैनौँ। अब कहीँबाट अवरोधात्मक त्यस्तो खालको कुरा काहीँ पनि छैन। सबैतिरबाट ल यसलाई कहिले बरु कहिले जारी गर्ने भन्ने कुरा मात्रै मलाई सोधिन्छ। मलाई त जहाँ जहाँ मैले भेट्छु मेरो कर्मचारीहरू साथीहरूलाई उहाँहरूले सबैले उत्साहितै गरेको अवस्था छ, त्यस्तो छैन। तर कुरा के छ भने निश्चित रूपमा चाहिँ यसले चाहिँ एउटा प्रणाली स्थापना गर्छ। एउटा मान्छेले आफ्नो पहिचानलाई एकभन्दा बढी पहिचान बनाएर जुन किसिमका कामहरू गर्थ्यो, एउटा ओभरग्राउन्डमा चाहिँ अब जमिनमाथि चाहिँ एक खालको गर्ने, अर्कोको चाहिँ भूमिगत भएर अर्को जुन गतिविधि गर्ने गर्थ्यो त्यो गति त्यसलाई चाहिँ निश्चित रूपमा हामीले चाहिँ यसलाई नियन्त्रण गर्न चाहिँ एकदम नियन्त्रण गरेर मिनिमाइज गर्न सक्छौँ।
अर्को परिचय हुने
100% हुन्छ भन्ने त छैन, तर 99.9% चाहिँ हामी यसलाई नियन्त्रण गर्ने अवस्थामा चाहिँ पछि पुग्छौँ।
भनेपछि बाहिर तपाईँले भनेको ओभरग्राउन्डमा दीपक मनाङे, भित्र राजीव गुरुङ र अनि अदालतले पनि दीपक मनाङलाई समाएर ल्यायो, राजीव गुरुङलाई होइन भन्दैन। अब त्यसो भए यो कार्ड भएपछि
निश्चित रूपमा अस्ति मात्रै एउटा व्यक्तिको चाहिँ नाम मिलेन भनेर, अलिकति नाम मिलेन भनेर छोडियो भनेर एउटा पत्रिकामा मैले पढिरहेको थिएँ। निश्चित रूपमा त्यो कुरा अपराध त्यो हुँदैन।
अपराधीहरू भनौँ न अझ धेरै।
व्यक्तिले पहिचान ढाँट्ने कुरा चाहिँ निश्चित रूपमा कन्ट्रोल हुन्छ, नियन्त्रण हुन्छ।
अब यो परिचय पत्रकै सवालमा राष्ट्रिय परिचय पत्र कतिको उपयोगी वा यसले के गर्न सक्छ? यहाँ अगाडि हुनुहुन्छ पत्रकारिताका अध्यापक प्रज्वल चापागाईं, म तपाईँबाट जानौँ न।
म एउटा नेपाली नागरिकको हिसाबले मलाई मेरो मनमा उत्पन्न भएका जिज्ञासाहरूलाई म यहाँहरूसँग राख्न चाहन्छु। म दुईटा दृष्टान्तसहित यो कुरा अगाडि सारौँ होला। म एकपटक काम विशेषको सिलसिलामा चाहिँ म हाम्रो छिमेकी राष्ट्र भारतको चाहिँ राजधानी नयाँ दिल्ली पुगेको थिएँ र त्यहाँ पुग्दाखेरि मैले एकजना ट्याक्सी ड्राइभरलाई चाहिँ सोधेँ, तपाईँ कर तिर्नुहुन्छ है तिर्नुहुन्न चालकज्यू भनेर सोद्धाखेरि चालकको भनाइ के थियो भने म वर्षमा 10,000 आइसी इन्डियन करेन्सी भारतीय रुपियाँ चाहिँ नि 10,000 तिर्छु म भनेर उहाँले भन्नुभयो। भनेपछि अनि तपाईँलाई फिर्ता आउँछ कि आउँदैन पैसा भनेर भन्दाखेरि उहाँले मलाई पैसा फिर्ता आउँदैन भन्नुभयो। र त्यसपछि अब म मधेसमा हुर्किएको मान्छे, मैले चाहिँ नि एउटा पान पसलमा गएर पान खाएँ अनि पान पसललाई पनि सोधेँ। उहाँले के भन्नुभयो भने म 5,000 भारतीय रुपियाँ चाहिँ नि तिर्छु भनेर उहाँले भन्नुभयो वर्षको।
वर्ष।
मैले जोड्न खोजेको कुरो के हो भने अहिलेसम्म बिरालोको घाँटीमा घन्टी बाँध्ने कुरै भएको छैन, सल्लाह मात्रै गर्दैछौँ हामी, होइन। अहिलेसम्म हामी राष्ट्रिय परिचय पत्र बनाउने र यसलाई जारी गर्ने कुरा गरिरहेका छौँ, तर यसले साँच्चीकै नेपालको सुशासन, पारदर्शिता र स्थिर समाज बनाउने हिसाबले यदि परिचय पत्रलाई त्यही ढङ्गले अगाडि बढाइयो भने मलाई चाहिँ के लाग्छ भने नेपालका सेता कपडाधारी चाहिँ कर्मचारी महोदयहरू र उहाँहरूलाई चलाउने, सिङ्गो देशलाई चाहिँ चलाउने राजनीतिक दलका नेताहरू उहाँहरू नै यसको विरुद्धमा जानुहुन्छ र त्यो कुरो हामीले ढिलो चाँडो देख्छौँ भन्ने मलाई लाग्छ। किनभने एउटा व्यक्तिले तिर्नुपर्ने भ्याट नतिरेका कारणले आफूले काम गर्दै आएको ठाउँबाट राजीनामा दिनु परेका पूर्व अर्थ सचिव यहाँ हाम्रो अगाडि हुनुहुन्छ भने यहाँ राष्ट्रिय परिचय पत्र बनाएर जसले फट्याइ गरिरहेछन्, जसले बदमासी गरिरहेछन्, जसले बेइमानी गरिरहेछन्, त्यो बेइमानीपूर्ण समाज बनाउनलाई ठुलो योगदान दिने मान्छेहरूलाई हामीसँग उपलब्ध भएको राजनीतिक दलका नेताहरू र कर्मचारीहरूले यो कुरो गर्न सक्छन् भन्ने मलाई लाग्दैन। धेरै ठुलो चुनौती हो। किन विश्वास छैन भने राष्ट्रिय परिचय पत्र बनाउने हो भने हामी हिजोका दिनहरूमा हामीले गर्दै आएको काम के छ भने हामी 12 थरी कुरा गर्छौँ अनि काम चाहिँ एक थरी मात्रै गर्छौँ, होइन। कम्तीमा हामी सगरमाथा चढ्ने हो भने अन्नपूर्ण चढ्ने लेभलको तयारी त गर्नु पर्यो नि, त्यो तहको तयारी त गर्नु पर्यो नि। यदि हामीले राष्ट्रिय परिचय पत्र बनाउने हो भने त्यो राष्ट्रिय परिचय पत्रमा कर प्रणाली त्यसमा बकाइदा उल्लेख हुनुपर्छ, उसको पैतृक सम्पत्ति, त्यो राष्ट्रिय परिचय पत्र बनाउने मान्छेको पैतृक सम्पत्ति, उसको बाउको सम्पत्ति के हो, हजुरबाउको सम्पत्ति के हो र अहिले कति सम्पत्ति छ र त्यो मान्छे अहिले के गरिरहेछ भन्ने कुरो त्यहाँ उल्लेख हुनुपर्छ। र नेपालमा खास गरेर पेसागत व्यवसाय गरेर बसिरहेका मान्छेहरू जो हाम्रो देशका चाहिँ क वर्गका नागरिकको रूपमा चिनिनुहुन्छ आर्थिक आम्दानीका हिसाबले, पहिचानका हिसाबले, उहाँहरू नै कर छलिरहनु भएको छ। त्यस्तै म तपाईँलाई दृष्टान्त दिन चाहन्छु, कतिपय मान्छेहरूको चाहिँ नेपालका विभिन्न सहरहरूमा घरहरू छन्, ती घरहरूबाट चाहिँ उनीहरूले चाहिँ मजाले भाडा उठाइरहेका छन् र भाडा उठाउने क्रममा के हुन्छ भने भाडामा बस्नेले कर तिर्नुपर्ने अनि भाडा उठाएर खाने मान्छेले चाहिँ सुको तिर्नुपर्ने, यो खालको चलन छ।
अब त्यसो भए नि एकैछिन तपाईँले पछिल्लोपल्ट उठाउनु भएको यो सबै चिजहरूसँग जोडिनुपर्छ कि पर्दैन भन्ने कुराको फेरि जवाफ लियो तुलसीप्रसाद गौतमजी, के के कुरा जोडिन्छन् त्यसमा त्यो परिचय पत्रभित्र?
चिपहरू जुन जुन राखेको छ त्यो भनेको होइन, त्यो चिप साइज दिने हो।
भनेपछि चिप सहित नै दिने हो त्यो चाहिँ।
चिपमा चाहिँ के छ भने जुन जुन निकायहरू आबद्ध हुन आउँछन् उनीहरूलाई एउटा हाम्रो एउटा ऐन कानुनले दिएको परिधिभित्र बसेर उहाँहरूले आफ्नो सर्भिसहरू त्यहाँ एकीकृत गर्न सक्छन्, सेवाहरूलाई एकीकृत गर्न सक्छन् र उहाँहरूले सुविधा लिन्छन्। जस्तो पासपोर्ट डिपार्टमेन्टले भोलि राजधानीले अहिले के गर्नु परिरहेछ भने 75 जिल्लामा भेरिफाई गर्न, नागरिकता त सक्कली हो कि होइन भनेर त्यहाँ सोधेर हरेक व्यक्तिले दुःख पाउने, कार्यालयले पर्खिनुपर्ने, समय लाग्ने जुन छ। अब गृह मन्त्रालयमा हाम्रो एउटा जुन डाटाबेस हुन्छ त्यो डाटाबेसमा पासपोर्ट डिपार्टमेन्ट र हाम्रो बिचमा एउटा एमओ एउटा सम्झौता हुन्छ। उसले कुन कुन प्रयोजनको निम्ति उसले प्रयोग गर्न सक्ने कानुन हो त उसलाई त्यो कुरा अधिकार दिएको हुन्छ। उसले के गर्छ, त्योसँग हाम्रो डाटासँग चाहिँ उसले चाहिँ रिक्वेस्ट गर्छ, अनुरोध गर्छ, अनलाइन गर्छ, त्यहाँ कुनै व्यक्तिको इन्भल्भमेन्ट हुँदैन। अनि उसले तुरुन्तै गरेपछि 1-2 मिनटको बिचमा 5 मिनटभित्रमा चाहिँ उसले चाहिँ त्यो व्यक्तिको ताप्लेजुङबाट नागरिकता लिएको छ भने त्यो ताप्लेजुङबाट लिएको विवरणसँग भिडो भनेर जवाफ आउँछ, उसले तुरुन्तै पासपोर्टको प्रक्रिया अगाडि बढाउँछ। हो, यो हिसाबले हामी काम गर्न जाने हो।
म एकैछिन सहभागीहरूकोमा जान्छु फेरि। अगाडि तपाईँले हात उठाउनुभयो, म तपाईँकै लिन्छु,
अघि हजुरले भन्नुभयो कि नागरिकता सक्कली छ कि नक्कली छ त्यो हामीले छानबिन गर्छौँ भनेर भन्नुभयो होइन। जस्तो अब तराईमा चाहिँ त्यहाँको जनसङ्ख्याभन्दा बढी चाहिँ नागरिकताको माग भइरहेछ होइन, त्यसको छानबिन चाहिँ कसरी गर्नुहुन्छ त्यो भनिदिनुहोस् न।
तपाईँको परिचय लिउँ न।
मेरो जानुका दुवाडी, घर मेरो धादिङ, आरआरको स्टुडेन्ट हो।
राष्ट्रिय परिचय पत्र जोडियो भने के सजिलो हुन्छ त उहाँले दिनुभएको त्यो घटनामा?
अब एकदम ठ्याक्कै। अब नागरिकता को नागरिक को अनागरिक भन्ने कुरा फेरि अब गृह मन्त्रालयको आफ्नो अरू सिस्टमहरूले त्यसलाई नियन्त्रण गर्छ र त्यसमा चाहिँ अब गाविस नगरपालिकाहरूको सिफारिसदेखि लिएर हरेक कुराहरूमा पनि पर्ला। तर एउटा कुरा के निश्चित हुन्छ भने एउटा व्यक्तिले त्यो व्यक्तिको जुन औँलाको छापहरू हामीले लिएर चाहिँ उ गर्छौँ त्यो चाहिँ हाम्रो डाटाबेसमा भेरिफाई त्यसले चाहिँ रुजु गर्छ।
तुरुन्तै रुजु गरेर त्यो मान्छेको एकभन्दा बढी नागरिकता छ कि छैन, त्यसले एकभन्दा बढी ठाउँमा फोटो खिचाएको छ कि छैन लगायतका कुराहरूलाई हामीले नियन्त्रण गर्न सक्छौँ। तर यो तपाईँले उठाएको एकदम संवेदनशील र महत्त्वपूर्ण विषय हो, यसको एउटा पाटो छँदैछ। तर यो नआउँदासम्मका यी जुन विकृतिहरू छन् त्यसलाई चाहिँ राष्ट्रिय परिचय पत्रले एकभन्दा बढी व्यक्तिको हैसियत चाहिँ एउटै व्यक्तिको एकभन्दा बढी हैसियतलाई चाहिँ नियन्त्रण गर्न सक्छ। उदाहरणको लागि फोटोसहितको नामावली सङ्कलन गर्दाखेरि पनि अस्ति 1 करोड 7 लाख डाटा आइसकेपछि निर्वाचन आयोगले त्यसलाई डिडुप्लिकेट गर्यो, त्यो आफ्नो डाटामा त्यो सबैले एक्लै अर्कालाई 1 to N भनेर त्यो आफ्नो डाटाभित्र खेल्दाखेरि 18,000 जति मान्छेहरूको चाहिँ दोहोरिएको अवस्था देखियो।
दोहोरो इन्ट्री रहेछ।
दोहोरो भनेपछि एउटा चाहिँ डाटा उसले हटाइदियो। राष्ट्रिय परिचय पत्र पनि हामीले चाहिँ प्रणालीले त्यसलाई चाहिँ चेक गर्छ र गलत ठहरिएको अवस्थामा त्यसलाई हटाइदिन्छ र त्यो जानकारी दिन्छ, सम्बन्धित निकाय सबैमा जान्छ भने त्यो व्यक्तिले त्यो अर्को पहिचानबाट भोलि फेरि उसले कुनै काम गर्न पाउँदैन।
त्यसमा यहाँ अगाडि हुनुहुन्छ राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्रकै अनुसन्धान निर्देशक गणेश प्रसाद अधिकारी। जति पनि अनियमितताहरू भएको छन् विगतमा, त्यस्ता उदाहरणहरू छन्, त्यो अनियमितता राष्ट्रिय परिचय पत्र नम्बरले कसरी रोक्न सक्छ त?
यसलाई चाहिँ म के छ भने राष्ट्रिय परिचय पत्रको चाहिँ मुख्य तीनवटा कम्पोनेन्ट छन्। तीनवटा कम्पोनेन्ट भनेको के हो भने एउटा कम्पोनेन्ट भनेको डिजिटल सिस्टम हो, जो हामी पेपर बेसमा थियौँ भने अहिले चाहिँ डिजिटल सिस्टममा जान्छौँ एउटा। दोस्रो यसको चाहिँ के छ भने सेन्ट्रल रेकर्डिङ सिस्टम हुन्छ र तेस्रो चाहिँ के भने रुजु प्रविधिले रुजु गर्ने सिस्टम छ। नेपालको कुनै पनि नागरिक एकचोटि उसले कुनै पनि राष्ट्रिय परिचयपत्र पाएपछि त्यो व्यक्तिको चाहिँ केन्द्रीय भण्डारण हुन्छ, उसको चाहिँ व्यक्तिगत विवरण र जैविक विवरण।
सूचना
यहाँ जैविक विवरण इम्पोर्टेन्ट छ। जब एउटा व्यक्ति केन्द्रीय भण्डारणमा चाहिँ उसको विवरण रेकर्ड हुन्छ, त्यो रेकर्ड भइसकेपछि उसले नेपाल सरकारबाट पाउने सम्पूर्ण चाहिँ सुविधा, अधिकार र अरू लिङ्केजहरूमा चाहिँ त्यो आधार बन्न जान्छ। राष्ट्रिय परिचय पत्र भनेको एउटा के भने आधारभूत संरचना हो। नेपाल सरकारका जति पनि सेवाहरू छन् ती सेवाहरूलाई यसमा आबद्ध गरिदिन्छ। उदाहरणको लागि नेपाल सरकारका करिब 10वटा चाहिँ निकायहरूले हामीलाई तुरन्त राष्ट्रिय परिचय पत्र भइदिए राम्रो हुन्थ्यो भनेर चाहिँ उहाँहरूले स्ट्रङली हामीलाई रिक्वेस्ट गरिरहेको अवस्था छ।
कुन कुन निकाय हो त्यो?
जस्तो उदाहरणको लागि नम्बर 1 स्थानीय विकास मन्त्रालय, स्थानीय पञ्जिका अधिकारी कार्यालयले गरिरहेको कामलाई चाहिँ राष्ट्रिय परिचय पत्र प्रणाली स्थापना भएको खण्डमा उहाँहरूको काम अत्यन्त सरल हुन्थ्यो। दोस्रो चाहिँ अघि उदाहरण आयो परराष्ट्र मन्त्रालय। परराष्ट्र मन्त्रालयमा चाहिँ के भने एमआरपी लागू गरिसकेपछि पनि यदि नागरिकता डुप्लिकेट छ भने एमआरपी पनि डुप्लिकेटै बन्छ। त्यसपछि अर्को निकाय छ जस्तो हाम्रो सोसियल सेक्युरिटी फन्ड, सामाजिक सुरक्षा कोष छ। प्राइभेट सेक्टरहरूमा पनि ब्याङ्कर एसोसिएसनले अस्ति हामीलाई चाहिँ एकदमै रिक्वेस्ट के गरेको छ भने जस्तो KYC form, know your customer के चाहिँदैन भनेपछि विभिन्न सेक्टरबाट डिमान्ड भएको छ।
यो भयो भने केवाइसी चाहिँदैन होला
जस्तो ड्राइभिङ लाइसेन्सको कुरा आयो, ड्राइभिङ लाइसेन्समा अघि चाहिँ सरले उदाहरण दिनुभयो कि प्वाल पार्ने कुरा, प्वाल पार्ने विषयमा चाहिँ ड्राइभिङ लाइसेन्सको डेटाबेसले चाहिँ हाम्रो राष्ट्रिय परिचय पत्र डेटाबेसमा उसले चाहिँ एउटा लिङ्क गर्छ। लिङ्क गरिसकेपछि उसको सम्पूर्ण विवरणहरू चाहिँ उसले चाहे पनि हाम्रो डेटामा रहन्छ।
भनेछ।
अनि त्यस्तै गरी करको कुरा अघि आयो। करको कुरा के हो भने राष्ट्रिय परिचय पत्र आफैले करको चाहिँ विवरण राख्दैन, तर कर कार्यालयले हाम्रो डेटाबेसलाई उसले चाहिँ प्रयोग गर्न सक्छ।
त्यसमा एकैछिन रामेश्वर खनालज्यू, परिचय पत्र आएपछि पासपोर्टमा फोटो फेर्ने काम रोकिन्छ कि रोकिन्न, करछली गर्ने समातिन्छन् कि समातिन्नन् होला?
राष्ट्रिय परिचय पत्र दिनको निमित्त आधारभूत तथ्याङ्क 1 करोड 7 लाख नागरिकको मतदाता परिचय पत्र सङ्कलन गर्दाखेरि यसको निमित्त पनि चाहिने सूचना सङ्कलन गर्नुपर्छ भनेर एकीकृत फारम बनाएर सङ्कलन भइसकेको छ। अब दुईवटा काम मात्रै बाँकी छ। एउटा त्यो सङ्कलित विवरणलाई परिचय पत्र जुन विद्युतीय माध्यमबाट निकालिने परिचय पत्र हुन्छ त्यसमा चाहिँ राख्न, जसको निमित्त उहाँहरूले टेन्डर गरिसक्नु भएको छ। र दोस्रो चाहिँ वितरण, यतिका मात्रै बाँकी हो, त्यो ठुलो काम चाहिँ होइन। राष्ट्रिय परिचय पत्रको व्यवस्था भइसकेपछि जब सबै कारोबारहरू, सबै गतिविधिहरू त्यो एउटै नम्बरले नियन्त्रण गर्ने, त्यसमा सम्पर्क भइरहने भयो हुनाले त्यो चाहिँ पत्ता लगाउन सजिलो हुन्छ। उदाहरणको लागि एउटा कुनै व्यक्तिले यदि ड्राइभिङ लाइसेन्समा फर्जी गर्यो अथवा त्यो अन्तर्गत उसले गर्नुपर्ने आचरण गरेन भने त्यो व्यक्तिको अरू पनि आचरण खराब होला भने ट्रेस त गर्न सकिने भयो नि, ऊ त आइसोलेट भएर बस्ने भयो नि, त्यो चाहिँ सजिलो हुन्छ।
तपाईँले फेरि पनि कति धेरै शङ्का गरेको भन्नुहोला, तर अहिलेसम्मको काम गर्ने व्यवहार र मानसिकता हेर्दा त्यति सजिलै काम हुने, खान नपाउने भएपछि कर्मचारीले काम गर्छन् त, इच्छाशक्ति फेरि पनि हुन्छ त यो कुरा लागू गर्नलाई?
कर्मचारीले नगरिएको कुरा देखिने भइसकेपछि अहिले नगरिएको कुरा देखिने प्रणाली पनि छैन, उसले गरे भन्ने पुग्यो, नगरिएको कुरा देखिने भइसकेपछि त बाध्य हुन्छ।
बाध्य हुन्छ।
फिर्छ
अब त्यसमा यो नम्बर चाहिँ कति 13 डिजिटको हुन्छ होइन त तुलसीप्रसाद गौतमजी?
अहिलेको हुन्छ एकदम 13
एकजना विज्ञसँग मैले कुराकानी गरेको थिएँ, भौगोलिक सूचना प्रणाली विशेषज्ञ इन्जिनियर शङ्करराज पाठकसँग। उहाँले नम्बरिङकै बारेमा कसरी गर्दा हुन्छ भन्ने उहाँको एउटा सुझाव थियो। म यहाँ एकछिन राखौँ है त त्यसलाई।
प्लिज।
हाम्रो अहिले नै 75 जिल्लाका कोड छन्, 1 ताप्लेजुङ 2 5 थर भने जस्तै 75वटा कोड छन्। यो 75 भनेपछि दुईवटा यो राख्नु। त्यसपछि आएर गाविस 3915 छन् गाविस अहिले र 58 नगरपालिका छन्, यिनीहरूको पनि कोड दिइसकेका छ, राष्ट्रिय कोड छ। यो कोड चाहिँ यो जनगणना अफिसले पनि दिएको छ र सूचनाको यो छ नि सूचना आयोग यसले पनि दिएको छ। यो कोड जब गाविस लेभलमा दिइसकेको छ भने अब सिम्पली ओडा र बस्तीको कोड मिलाएर कोड दिने हो भने 13वटा उहाँ राख्दै हुनुहुन्छ भने 16वटा होस् न, तर के भयो भने लोकेसन सहितको लोकेट गर्न सक्ने किसिमले जिपिएस सहितको भन्छु म त, जिपिएस सहितको दियो भने कुनै पनि मान्छे यो ठाउँको हो यो मान्छे भनेपछि यसरी बनाउन सकियो भने भोलि गएर यो राष्ट्रिय स्तरमा, जिल्ला स्तरमा, गाविस स्तरमा कुनै पनि किसिमले कोही पनि मान्छेलाई ट्र्याक गर्नलाई सजिलो हुन्छ।
सम्भव छ त 13को सट्टा बरु नम्बर बढोस्, तर त्यति त्यो जिपिएस भने प्रत्येक घर वा गाउँ ठाउँसम्म लोकेट गर्न सकियोस्, पहिचान गर्न सकियोस् भन्ने उहाँको कुरो।
हाम्रो धेरै कार्यक्रमहरूको हाम्रो असफलताको कुरा कहाँ मैले देख्छु भने नि, हामीलाई केही पनि चाहिएको छैन, चाहियो भने सबै थोक चाहिन्छ एकपल्ट, र एउटै चिजले सबै कुराको सोलुसन हामी खोज्छौँ। हामीले अहिले जुन नेपालले जुन अपनाउन खोजेको जुन राष्ट्रिय परिचय पत्र र त्यसको फिचर छ नि, यो चाहिँ साउथ एसिया मात्रै होइन, धेरैवटा अरू मुलुकहरूको भन्दा पनि अलिकति एडभान्स प्रविधि र बढी चाहिँ सुविधाहरू यसमा चाहिँ गर्न सक्ने भन्ने हिसाबले नै गर्न खोजेका छौँ हामीले। र त्यो भोलि यो चाहिँ यहीँ स्टप हुने होइन, भोलि त्यसलाई फेरि आवश्यकता अनुसार हामी सुधार गर्दै पनि लान सक्छौँ। सबैतिरको हिसाबले हामीले उ गरेका छौँ।
हजुर रामेश्वर खनालज्यू,
उहाँले उठाएको विषय चाहिँ त्यहाँ पर्छ। परिचय पत्रको सङ्केत नम्बरमै राख्नु आवश्यक छैन। परिचय पत्र भन्ने बित्तिकै अपरिवर्तनीय विवरणहरू त्यहाँ भण्डारण गरिएको हुन्छ। उसको जन्मस्थान भनेको अपरिवर्तनीय हो। जन्ममिति, जन्मस्थान, बाबु बाजे, यी जुन अपरिवर्तनीय विवरण भन्ने बित्तिकै त्यो सङ्केत नम्बरलाई त्यहाँ इन्ट्री गरियो भने र हेर्न खोजियो भने ऊ कुन ठाउँमा जन्मेको रहेछ भन्ने कुरा स्वाभाविक रूपमा थाहा हुन्छ। त्यो त्यति त्यो सङ्केत नम्बरमा लेखेर आवश्यकता छैन। त्यो चाहिँ गर्न सकिन्छ कि भनेर।
अथवा यसमा म अलिकति क्लियर गरौँ। हामीले चाहिँ त्यहाँ दुई खालका इन्फर्मेसन एउटा सूचनाहरू राख्ने भयो। एउटा चाहिँ अपरिवर्तनीय कुराहरू, जस्तो एउटा मान्छेको ठेगाना, अहिलेको आजको दिनको मेरो ठेगाना हिजोको मेरो ठेगानाभन्दा फरक छ। मोरङमा थियो, मोरङबाट म काठमाडौँमा आएर एउटा घर बनाएँ भनिसकेपछि मैले घर नक्सा पास गर्दादेखि लिएर मेरो सारा कुरा गर्दाखेरि यहाँ नियमित रूपमा कर नगरपालिकामा तिर्दाखेरि अब मेरो ठेगाना यहाँ भनेको भएपछि त्यो स्वाभाविक रूपमा त्यो चिपमा चाहिँ बसिहाल्छ। अनि फेरि हामी राज्यको पुनर्संरचनाको क्रममा पनि भएको हुनाले अहिले हामीले त्यसरी फिक्स गऱ्यौँ र भोलि लागू गरि नसक्दाखेरि
त्यसो भए एकैछिन यही प्रसङ्गमा इन्जिनियर शङ्करराज पाठककै अर्को एउटा छोटो भनाइ छ, म राखौँ है त, त्यसपछि हामी फेरि छलफल अगाडि बढाउँला।
प्रत्येक गाविस वा नगरपालिकाको सिमानाको चाहिँ नक्साङ्कन गर्ने र हामीलाई थाहा छ गाविसभित्र 9 वटा छन्, नगरपालिकामा अहिले तपाईँको 9 देखि 35 वटासम्म छन्। भनेपछि प्रत्येक वडाको पनि सिमाना नक्साङ्कन गर्ने र गाविसको सन्दर्भमा कुरा गर्दाखेरि प्रत्येक वडाभित्र बसेका साना या ठुला, जस्तो तपाईँ पहाड हिमालतिर जानु भने दुईवटा तिनवटा घरको पनि एउटा बस्ती हुनसक्छ भने तराईमा जानुभयो भने 500 घरको पनि एउटा बस्ती हुनसक्छ, एउटा बस्ती एउटै गाविस पनि हुनसक्छ। जहाँ जहाँ जस्ता जस्ता बस्ती साना ठुला छन् त्यस्तै त्यस्तै किसिमले नक्साङ्कन गर्नु पर्यो। यति गरिसकेपछि के हो भने जरादार तह वा ग्रासरुट लेभल चाहिँ आयो, हामीले नक्साङ्कन गऱ्यौँ। प्रत्येक गाविसमा यति जरादार तहको नक्साङ्कन गरिसकेपछि प्रत्येक घरमा जिपिएस लिएर अब कसरी बनाउने हो गाविस स्तरमा अथवा जीविस स्तरमा यो संरचना बनाउन सकिन्छ। प्रत्येक घरलाई जिपिएसले गएर लोकेट गर्ने र लोकेट गरिसकेपछि प्रत्येक घरमा एउटा घरको आइडी, घरको परिचय पत्र त नभनौँ, परिचय प्लेट भनौँ, अथवा प्लेट भन्दा के भन्ने त्यसलाई नेपालीमा परिचय पत्र नै भनौँ, एउटा टाँस दिने। त्यसमा के के हुनु पर्यो त भन्दाखेरि यो घरको मालिक को हो, त्यसपछि त्यो घरको नम्बर, त्यो घर कुन बस्तीमा बस्छ, त्यो बस्ती कुन ओडामा हो र त्यो ओडा कुन गाविसमा हो, यति 5वटा इन्फर्मेसन भएको टेबल यो परिचय पत्र अथवा परिचय प्लेट चाहिँ सबै घरमा राख्ने हो भने र यी प्रत्येक घरमा चाहिँ आधार मानेर जनगणना गर्ने हो भने हाम्रो जनगणनाको तथ्याङ्कलाई कसैले क्वेसन गर्न सक्दैन। यो एकदमै युरोप अमेरिकाको भन्दा पनि राम्रो हुन्छ। जब यसरी लोकेट गरेपछि के भयो त भने घर चाहिँ कहाँ रहेछ भन्ने कुरा थाहा भयो भने अब राष्ट्रिय परिचय पत्रको कुरा गर्दाखेरि तपाईँ जतिसुकै 13 डिजिटको राख्नुहोस्, 14 डिजिटको राख्नुहोस्, यो त के हो त भने नागरिकता दिया जस्तै त हो नि, यो त पासपोर्ट दिया जस्तै हो नि। तपाईँलाई थाहा छ अहिले हाम्रा नागरिकताहरू नक्कली बनिरहेछन्, परिचय पत्रहरू नक्कली बनिरहेछन्, नक्कली परिचय पत्रमा मान्छे उडिरहेछन्, कारोबार भइरहेछ। भनेपछि यो एउटा के दिउँ त भने हामीले एउटा खालि कागजको एउटा टुक्रो प्रमाणित गरेर दिउँ त यहाँको यहाँ। यदि यही घरहरूका चाहिँ जिपिएस लोकेसन हुने हो भने यो मान्छे, यो परिचय पत्र भनेको मान्छे फलानु जिल्लाको, फलानु गाविसको, फलानु ओडाको, फलानु बस्तीको घर नम्बर यतिमा यो लोकेसनको मान्छे हो भनेर दिँदाखेरि त उसलाई त पार्टिकुलरली लोकेट गर्न सक्यो। अब उसको नक्कली जस्तो भनेर भनौँ राजन खनाल भन्ने कुनै एउटा मान्छे रहेछ भने, मान्छे चाहिँ 5 ठाउँमा रहेछ भने पनि यदि यो कोडिङ गरेर, यो GPS coding गरेर परिचय पत्र दिने हो भने यो राजन खनाल पूर्व झापाको, यो राजन खनाल मध्यको, यो राजन खनाल पश्चिमको, यो सुदूरपश्चिमको भन्न सकिन्छ। नत्र भने तपाईँको एउटा परिचय पत्र दिएको भरमा कन्फ्युजन हुनसक्छ। त्यसैले हाम्रो चाहिँ जोड के हो भने GPS location समेत आउने गरेर घरको दिउँ, होइन भने यो यत्रो योजना गराएर आखिरमा कि यसले चाहिँ को मान्छे कहाँको भनेर खुट्याउन नसक्ने भयो भने त्यसको त केही मिनिङै हुन्न।
हो त रामेश्वर खनालज्यू?
होइन, छुट्याउन सकिन्छ मजासँग। ऊ जन्मेको स्थानको विवरण त आइहाल्छ नि, त्यो विवरण त आधारभूत विवरण हो। उसको जन्मेको स्थान, जन्म मिति, स्थिर ट्र्याकिङ गर्न चाहिँ उसको जन्मेको घर कहाँ थियो भन्ने सम्मको विवरण त स्वाभाविक रूपमा रहन्छ, बहसै गर्नुपर्ने हुन्छ।
त्यसमा तुलसी गौतमज्यू, अब तपाईँहरूले जति सूचना लिनुहुन्छ, मान्छेको नाम, जन्म दर्ता, सम्पत्ति वा के के हो, त्यो सूचना बाहिर चुहिँदैन भन्ने आधार के त? रक्षा मन्त्रालयको वेबसाइट ह्याक हुन्छ, यहाँ तपाईँहरूले राखेको त्यो सूचना पनि कुनै एउटा ह्याकरले च्याप्प लगिदियो भने त तपाईँहरू त फेरि हेरे हेरे हुनुहोला।
सही प्रश्न। ठिक त्यही ढङ्गले नै हामीले संसारमा विकास भएका थुप्रै प्रविधिहरूलाई हामीले के अरे सबभन्दा एकदम एडभान्स रिसेन्ट प्रविधिलाई हामीले चाहिँ अपनाउने कोसिस गरेका छौँ र हाम्रो डाटाबेसमा कसैले पनि सिधै हाम्रो एक्सेसै हुँदैन।
त्यसो भए एटिएम कार्ड त नक्कली बनेको छ यहाँ, यो प्रविधि नेपालमै सम्भव छ कि बाहिरबाट तपाईँहरूले ल्याउँदै हुनुहुन्छ कि वा अरू कोही विज्ञ विशेषज्ञ ल्याउँछ, के छ?
एटिएम कार्डभन्दा पनि अहिले हामीले प्रयोग गर्न खोजेको प्रविधि त्योभन्दा पनि अझ उच्च छ, एक उच्च छ।
विकसित हो।
दोस्रो कुरा चाहिँ यो नितान्त रूपमा प्रविधि अर्काको भए पनि यसको युजर प्रयोगकर्ता हामी नै हुन्छौँ। यो नितान्त रूपमा नेपाल सरकारको आफ्नो नियन्त्रणमा हुन्छ, नेपालको आफ्नो कानुनले यसलाई चाहिँ गभर्न गर्छ, मापदण्डहरूले निर्देशिकाहरूले यसलाई चाहिँ गराउँछौँ। हामीले सहयोग लिँदा पनि प्रविधिको हकमा गर्छौँ, तर हामीले आफ्नै कोर टिम, नेपाली नै कोर टिम हामी बनाउँछौँ र त्यसैले नै सञ्चालन गर्छौँ। त्यस कारणले त्यो खालको गुन्जाइस चाहिँ हामी रहँदैन।
अब अमेरिकाको पेन्टागनका सूचना त विकिलिक्समा पुरै सार्वजनिक भयो, नेपालको कसरी जोगिएला त्यस्तो सूचनाहरू?
अब कहिलेकाहीँ होइन दुर्घटना कहिलेकाहीँ हुन्छ, जस्तो ठुल्ठुला सुनामी भन्छु नि, अब यस्तो खालका ठुल्ठुला हाम्रो 90 सालका भूकम्पहरू आए जस्ता आयो भने त्यो कहिलेकाहीँ त्यो कुरा त्यो चाहिँ हाम्रो क्षमताभन्दा बाहिरको कुरा भयो भने हो।
ए
तर एउटा के निश्चित हो भने अहिलेसम्मका सबै सुरक्षाका फिचरहरूमा सबभन्दा आधुनिक फिचरहरू राख्छौँ र त्यसलाई हामी समयअनुसार फेरि अझ अपग्रेड गर्दै जाने भएको हुनाले र एक कसैले पनि व्यक्तिगत रूपमा म कार्यकारी निर्देशक म आफैले पनि व्यक्तिको फिङ्गरप्रिन्टलाई त्यहाँबाट एक्सट्र्याक्ट गर्न नसक्ने खालको प्रणाली हामी स्थापना गर्छौँ। सिस्टमले मात्रै भेरिफाई गर्छ।
त्यसो भए करुण थापा हुनुहुन्छ यहाँ, सूचना प्रविधि व्यवसायी। साँच्चै सुरक्षित होला कि तपाईँहरू जस्तो यो IT प्रोफेसनलहरूले त्यसलाई सजिलै ह्याक गरिदिन सक्ने वा होइन यो गर्नुपर्छ भन्ने तपाईँको चाहिँ छुट्टै सुझाव के हुन्छ?
एउटा ताला बनाउने मान्छे त्यो सेक्योर हुन्छ भन्छौँ, तर ताला तोड्ने मान्छे अर्को त्योभन्दा पनि बलियो मान्छे आउँछ। यो प्रविधिमा सधैँ भइरहेको कुरा हो। पहिला म क्वेसन राखौँ गौतमजीलाई, यदि नक्कली नागरिकता लिन सक्छ भने बायोमेट्रिक फेक गर्न सक्ने सम्भावनाहरू त्यहाँ धेरै छन्। जस्तो अब सिमानामा बसेको छ, एउटा नागरिकता लिनु पऱ्यो, ल्याप्चे लाउन कसैलाई बोलायो भयो सीमा पारीबाट। अर्को कुरा ह्यारेसमेन्ट बढी हुन्छ भन्ने कुराहरू चाहिँ देखिया। जस्तो अफगानिस्तानमा नेसनल आइडी थियो अरे, अनि त्यो नेसनल आइडीमा के भइदियो भने त्यहाँ कम्युनिस्ट शासन हुँदाखेरि नेसनल आइडी देखा भनेर बाटोमा कसैले नेसनल आइडी देखाउँदाखेरि देखायो भने चाहिँ ए त त यति उमेरको रहेछस्, राम्रै बलियो रहेछस्, तँलाई हामी तालिम गर्न लान्छौँ भनेर क्याम्पतिर लाने रे, देखाएन भने डिटेन गर्ने। अब दुइटै समस्या भयो क्या, देखाए पनि नहुने, नदेखाए पनि नहुने। अर्को कुरा प्राइभेसीको कुरा सबभन्दा ठुलो चाहिँ अहिले इस्यु उठाएको छ के भन्ने चाहिँ
त्यसमा यो बिचमा यो प्रसङ्ग चाहिँ रामेश्वर खनालज्यू तपाईँबाट जवाफ लिउँ न। व्यक्तिको आफ्नो गोपनीयता जोगाउने हक पनि हुन्छ र राज्यसँग गोपनीयता भङ्ग गर्ने निश्चित अधिकार पनि केही हदसम्म होला राज्यले चाहेको आवश्यक परेको खण्डमा। त्यो बिचको ग्रे एरिया भने जस्तो अस्पष्ट हुने क्षेत्रलाई कसरी मिलाउने?
त्यही भएर यो सुरुमा परिकल्पना गर्ने बेलामा र अहिलेसम्म पनि व्यक्तिको व्यक्तिगत गोपनीयता भङ्ग हुने किसिमको सूचना सङ्ग्रहित गरेकै छैन। परिचय पत्रमा आधारभूत सूचनाहरू जुन व्यक्तिले स्वाभाविक रूपमा कहीँ न कहीँ डिक्लेयर गरेकै छ या गरिसकेका छ वा गर्दाखेरि चाहिँ उसले असहज मान्दैन।
तर कतिपयको त्रास डर चाहिँ तर्क चाहिँ के छ भने त्यो सजिलै त्यस्तो सूचना प्राप्त हुने भएपछि भोलि राज्यले अनावश्यक झन्झट दुःख पो दिने हो कि, जुन अघि उहाँले अफगानिस्तान कुरा गर्नुभयो त्यस्तो त्रास पनि छ।
होइन, त्यो सजिलै सहजै कसैलाई प्राप्त पनि हुँदैन र राष्ट्रिय परिचय पत्र कार्यालयबाट विवरण प्राप्त गर्नको निमित्त पनि सम्बन्धित निकायहरू त्यहाँ दर्ता भएको हुनुपर्छ। स्वाभाविक रूपमा सरकारी निकायहरूले पनि त्यहाँ एक्सेस पाउनलाई दर्ता भएको हुनुपर्छ। निजी क्षेत्रबाट चाहिँ सम्भवतः फिस पनि तिर्नुपर्ने हुन्छ। भारतमा फिसकै व्यवस्था गरिएको छ, किनभने प्रत्येक पटक नागरिकताको फोटोकपी लिनलाई पनि 2 रुपियाँ लाग्छ भने एक मोहर अथवा 1 रुपियाँ उनीहरूले दिनुपर्ने हुन्छ। र त्यो कुन कुनले त्यहाँबाट सूचना लिन्छन्, विदेशी सरकारलाई दिने त सवालै आउँदैन, त्यो असम्भव। त्यस कारणले अरू सरकारले, अरू निकायहरूले, विदेशका निकायहरूले मागेर हाम्रो राष्ट्रिय परिचय पत्र कार्यालयले विवरण दिने सम्भावना त म देख्दै देख्दिनँ। प्रत्येक नेपाली नागरिक हामी पारदर्शी नै हौँ।
राज्यले छानी छानी नागरिकलाई दुःख दिन्छ कि भन्ने कतिको डर छ, शङ्का छ?
अहिलेको लोकतान्त्रिक गणतान्त्रिक जमानामा राज्यले कसैलाई टार्गेट गरेर, लक्षित गरेर दुःख दिने सम्भावना त म देख्दै देख्दिनँ, बरु विगतमा थियो होला। र एउटा कुरो के भन्दाखेरि चाहिँ अपराध रोक्नलाई परिचय पत्र बनाएको होइन, अपराध भइसकेपछि चाँडो पत्ता लगाउनको निमित्त यो प्रविधिले सहयोग चाहिँ गर्छ। तर अपराध मान्छेको दिमागमा के सोचिरहेछ उसले भन्ने कुरा यसले चाहिँ पत्ता लगाउँछ।
त्यसो भए एकैछिन म सहभागीकोमा फेरि जाउँ है त। एकैछिन म एकैछिन सहभागीकोमै जान्छु, केही प्रश्नहरू लिन्छु,
मेरो नाम घनश्याम रिजाल, घर कलङ्की, वडा नम्बर 14। र मेरो प्रश्न चाहिँ तुलसीप्रसाद सरलाई छ। राष्ट्रिय परिचय पत्र ल्याउने कुरा चलिरहेको छ, बहसको विषय बनिरहेको छ भने यतिखेर चाहिँ राष्ट्रिय परिचय पत्र आवश्यकता छ अथवा यसको महत्त्व छ भनेर चाहिँ बुझाउनको लागि के कस्ता कार्यक्रमहरू ल्याउने तर्खरमा हुनुहुन्छ यहाँहरू?
छोटोमा जवाफ लिउँ।
एकदम राम्रो। राष्ट्रिय परिचय पत्र चाहिँ ले व्यक्तिलाई चाहिँ पावरफुल शक्तिशाली बनाउँछ। भारतले आधार भन्ने नम्बर दिन्छ र आधार भनेको के हो त भन्दाखेरि सबै मान्छेहरूको अधिकार भनेर भनिन्छ त्यसलाई। वास्तवमा राष्ट्रिय परिचय पत्र एउटा पिपुलको जनताको हिसाबले हेर्ने भने एउटा अधिकार पत्र हो। हाम्रो अहिले समस्या अघि आएको थियो नि, हाम्रो सामाजिक सुरक्षा कोषमा चाहिँ अरबौँ रुपियाँ जम्मा भएको छ। त्यो सामाजिक सुरक्षा कोषबाट उपलब्ध गराउनु पर्ने व्यक्तिको पहिचान गर्न नसक्ने, समूह पहिचान गर्न नसक्ने, गरिबी निवारण कोषले चाहिँ कार्यक्रम गर्दा गरिबीहरूलाई टार्गेट गर्न नसक्ने समस्या छ। टार्गेट गरे पनि त्यसलाई फेरि निरन्तरता र त्यसलाई चाहिँ एउटा प्रणालीबद्ध गर्न नसक्ने स्थितिमा चाहिँ यो उपयोगी हुन्छ। अर्को कुरा उहाँहरूले सरकारी सेवा सुविधाहरू लिनको निम्ति उहाँहरूलाई नै फाइदा हुन्छ र यो अहिले पहिलो चरणमा हामी चाहिँ निःशुल्क पनि वितरण गर्छौँ भन्ने हिसाबले पनि हामी जान्छौँ।
परिचय पत्र दिइसकेपछि नागरिकता चाहिँ काम नलाग्ने हुन्छ कि नागरिकता पनि फेरि सँगै बोक्नुपर्ने हुन्छ?
होइन, नागरिकता एउटा पहिचान हो, त्योभन्दा एडभान्स परिचय चाहिँ राष्ट्रिय परिचय पत्र हो। नागरिकताको विवरण पनि हामी ब्याकअपमा राख्छौँ, हाम्रो डाटाबेसमा पनि त्यो राख्छौँ।
तर भोलि पर्सि चाहिँ नयाँ मान्छेले नागरिकता लिनु सट्टा 16 वर्ष उमेर पुगेपछि उसँग सुरुदेखि नै ऊ जन्मिँदाखेरि उसँग राष्ट्रिय परिचय पत्र नम्बर छ, उसका सबै गतिविधि त्यहीँ छ भने त नागरिकता किन चाहियो? उसका सबै चिजहरू त्यहीँ हुन्छ।
स्वाभाविक रूपमा त्यो एउटा पोइन्टमा गएर चाहिँ त्यो
होइन, यो अहिले यसको चाहिँ ऐन बनिसकेको छैन।
छैन,
ऐन बनिसकेपछि त्यो नागरिकता प्रमाणपत्र स्वाभाविक रूपमा यसले रिप्लेस गर्छ। अहिलेको एउटा कठिन काम के भने त्यो सगरमाथाको टुप्पोमा चढ्ने क्रममा दुईवटा काम बाँकी भनेको एउटा यो प्राविधिक काम, अर्को चाहिँ उहाँहरूले विधेयक ड्राफ्ट गरिसक्नु भएको छ, मस्यौदा भइसकेको छ, व्यवस्थापिका संसद नभएको कारणले त्यो अगाडि बढ्न नसकेको होला सायद। त्यो बनिसकेपछि नागरिकताको प्रमाणपत्र र यो प्रमाणपत्र खासै फरक चाहिँ हुँदैन।
नमस्कार, मेरो नाम युवराज बास्तोला, घर मेरो सिन्धुली, हाल काठमाडौँ कलङ्कीमा बस्छु। विगतमा हाम्रो एमआरपी छाप्दाखेरि भारतमा हाम्रो राष्ट्रियतालाई आँच आउने कुरा छिमेकी राष्ट्रले दिएर अहिले पनि के त्यस्तै हुन्छ कि राष्ट्रिय आँच आउने खालको गतिविधि त हुँदैन हजुरहरूबाट? मेरो यहाँ हाल प्रश्न छाप्दाखेरि त्यस्तै विदेशलाई दिएर चाहिँ हाम्रो राष्ट्रियताप्रति षड्यन्त्र हुने खालको कुनै चलखेल त भएको छैन यहाँ?
राष्ट्रिय परिचय पत्र छाप्दा विदेशी कम्पनीलाई दिएर सूचना विदेशलाई जान्छ कि भन्ने तपाईँलाई डर। रामेश्वर खनालजी, तपाईँ अहिले सरकारी कर्मचारीपछि राजनीतिमा छिर्नुभयो, जवाफ तपाईँबाटै लिउँ जस्तो लाग्यो।
होइन, त्यो अब मेसिन रिडेबल पासपोर्टको टेन्डर गर्दाखेरि मेसिन रिडेबल पासपोर्टमा राख्ने डेटा पनि त्यही कम्पनीले राख्ने भन्ने प्रावधान थियो। त्यही भएर कुनै देशको कम्पनीले त्यो तथ्याङ्क पनि त्यहाँ राख्ने काम गर्यो भने तथ्याङ्कको दुरुपयोग हुन्छ कि भन्ने प्रश्न हो। यहाँ त तथ्याङ्क राख्ने काम चाहिँ त्यो कम्पनीले गर्दैन, उसले उपकरण मात्रै दिन्छ, कार्ड मात्रै दिन्छ, प्रविधि हाम्रै हो, हाम्रै यहाँ उहाँहरूले सफ्टवेयर विकास गर्नुभएको छ, सफ्टवेयर उसले विकास गर्ने काममा सहयोग पनि गर्ला, तथ्याङ्क उसले छुन पनि पाउँदैन। तथ्याङ्क नछोएपछि यहाँले आशंका गरिए जस्तो आशंका गर्नुपर्ने स्थिति रहला जस्तो मलाई लाग्दैन।
त्यही हो, हामी खालि कार्ड ल्याउने हो, हामीले लेख्ने हाम्रैमा, छाप्ने नै हो। जस्तो यो एउटा कार्ड छ भने यहाँ जुन अक्षर तपाईँले देख्नुहुन्छ यो छापेको मात्रै पनि यो चाहिँ लेजर इन्ग्रेभ, लेजरले लेखेको र यो छाम्दा खस्रो छ। यहाँ नारायणजी छामीहरू यो खस्रो छ है, त्यो फोटोदेखि लिएर हो, यो खिएर पनि
ए, यो नामहरू चाहिँ यो बिचको चिप्स, यसमा चाहिँ सूचना हुन्छ यो पहेँलो भागमा चाहिँ।
यसमा चाहिँ सूचना हुन्छ। अनि हामी यो चाहिँ नितान्त रूपमा डाटाबेस हामीसँग छ, त्यसलाई सुरक्षित रूपमा राखेका हुन्छौँ र त्यहाँ अरू कुनै किसिमको त्यो सम्भावना हुँदैन। सब
भनेपछि तपाईँले यो चिप्स चाहिँ कुनै मेसिनमा ट्याप गराएपछि, स्वाइप गराएपछि को हो के हो भन्ने कुरा उसले थाहा पाउँछ, मेसिनले पढ्न सक्छ हो,
त्यो पनि स्वीकृत मसिन सबैले पाउँदैन,
हरेक।
स्वीकृत मेसिन।
उहाँहरूले स्वीकृत दिएको निकायले प्रयोग गरेको मसिनले मात्रै पाउने।
त्यसमा एकैछिन म फेरि सहभागीकोमै जान्छु, म उहाँहरूको प्रश्न लिन्छु।
म सुभाष न्यौपाने, क्याम्पस त्रिचन्द्र।
व्यक्तिगत रूपमा सहज रूपमा उपलब्ध हुन सक्ने विवरणहरू हुन्छन्, जस्तो व्यक्तिको नाम होला, उसले पाएको क्वालिफिकेसनहरू, ती सहज रूपमा उपलब्ध हुने विवरणहरू त सहजै राष्ट्रिय परिचय पत्रमा राख्ने सम्भावना रहने भयो। तर जुन किसिमका सेक्रेट इन्फर्मेसनहरू हुन्छन्, उसले कहाँ काम गर्छ, कति कमाउँछ, त्यस्ता विवरणहरू कति सहजै तपाईँहरूलाई उपलब्ध होलान्? त्यस कारणले गर्दा त्यसलाई कार्यान्वयन गर्नु कति सजिलो होला?
म अर्को पनि प्रश्न लिइहाल्छु, त्यसपछि जवाफ लिन्छु। हो, त्यहाँ तेस्रो लहरको पछाडिपट्टि है।
नमस्कार, मेरो नाम प्रेमबहादुर बुढा, मेरो घर बर्दिया। मैले यो जान्न खोजेको एउटा मात्रै कुरा चाहिँ के हो भन्दाखेरि, जस्तो कुनै पनि व्यक्तिले अपराध गर्न खोज्यो या अपराध गर्यो भने यो पत्र चाहिँ परिचय पत्र चाहिँ सबैलाई वितरण गरिन्छ। जस्तो त्यो व्यक्तिले चाहिँ यो परिचय पत्रलाई च्यातेर फालेर त्यसपछि अपराध गर्यो भने त्यसको विवरण के हुन्छ? त्यसलाई पक्राउ गर्ने आधार के हुन्छ?
अघिको पहिलो सहभागीको जुन प्रश्न त्यो राख्न सकिन्छ कि सकिँदैन भनेको सम्बन्धित निकायहरूले अपडेट गर्ने हो। जस्तो शिक्षाको विवरण शिक्षाले राख्छ, जमिनको विवरण मालपोत कार्यालय, नापी कार्यालयहरूले र नापी विभागहरूले राख्छन्। उनीहरू हामीसँग समायोजन हुन चाहे उनीहरूले हामीसँग हाम्रो गर्न सक्यो भने आउँछ, तर त्यो विवरणहरूको अपडेट गर्ने, त्यसलाई निरन्तर अद्यावधिक गर्दै जाने काम चाहिँ सम्बन्धित निकायले गर्छ, राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्रले गर्दैन। हामीले त एउटा प्लेटफर्म दिने, एउटा राजमार्ग दिने हो, एउटा चाहिँ ठाउँ दिने हो।
म एकजना महिला सहभागी उहाँको लिइहाल्छु है।
मेरो नाम कृतज्ञ ढकाल, म गोर्खा, मेरो घर गोर्खा, म आरआर क्याम्पसबाट आएको। अहिले केही वर्ष अगाडि तराईका केही जिल्लाहरूमा 5000 रुपियाँमा नागरिकता वितरण गरियो। त्यसरी नै यो परिचय पत्र पनि पछि गएर अनियमित रूपमा बेचिने त होइन?
हामीले त्यसलाई रोक्ने सबै कुराको एउटा निदान धेरैलाई चाहिँ युनिक जुन चाहिँ युनिकनेस हुन्छ, त्यो एउटा नम्बर भयो, एउटा उसको नम्बरले गर्छ।
नम्बर।
अर्को चाहिँ उसको बायोमेट्रिक फिचर, उसको चाहिँ औँलाको विवरण जुन हामीले चाहिँ राखेको लिएको हुन्छौँ, त्यो औँलाको विवरण नै यस्तो एउटा अचुक अस्त्र हो। अब दाहिने हातको औँला भएन भने बायाँ हातको, बायाँ हातमा खुट्टाको सुन पनि औँलाले गरिन्छ, होइन भने उसका शरीरमा भएका कुनै फिचरहरूलाई क्याप्चर गरेको हुन्छ। त्यो कारण आधारले गर्दाखेरि चाहिँ उसको युनिक, त्यो मान्छेभन्दा अर्को मान्छेमा त्यो कुरा दोहोरिँदैन, नदोहोरिने भएको हुनाले हामी त्यसरी चाहिँ क्याप्चर गर्न सक्छौँ। र हिजोको त्यो विकृतिलाई नै नियन्त्रण गर्ने कुरामा पनि राष्ट्रिय परिचय पत्र एउटा ठुलो अस्त्र हुनसक्छ, ब्रह्मास्त्रै हुनसक्छ भन्ने हाम्रो चाहिँ ठम्याइ छ।
मेरो नाम चाहिँ जीवन कुमार साई, मेरो घर चाहिँ डोल्पा, अहिले RR campus BA third year. मेरो प्रश्न यो छ कि जस्तै निर्वाचन मतदाता नामावलीमा भाग लिनेले मात्रै परिचय पत्र पाउने अहिले भन्नुभयो, विदेशी नागरिकहरू पनि नेपालमा छन्, यिनीहरूले विभिन्न व्यवसायमा काम गर्छन्, यिनीहरूको मापदण्ड के हुन्छ? यिनीहरूले के सबै बैङ्कहरूमा धेरै ठाउँमा खाता खोल्ने र काम गर्न पाउने हुन्छ?
यो के छ भन्दाखेरि हामी गैर आवासीय नेपालीहरू जसले नेपाल दोहोरो नागरिकता पाउनुपर्छ भनेर माग गरिरहेका छन्, त्यसलाई सम्बोधन गर्नको निम्ति पनि हामीले तिनीहरूको लागि एउटा खालको कार्ड गरेर तिनीहरूको डेटाबेस पनि हामी व्यवस्थित गर्छौँ। एक दोस्रो चाहिँ जो विदेशीहरू नेपालमा आएर काम गरिरहेका छन्, हाम्रो दूतावासहरूमा आउने उनीहरूले सबै ठाउँमा अब पासपोर्ट बोकेर नहिँड्नु नपर्ने स्थिति हामी बनाउँछौँ। त्यो भन्नुको मतलब के भने उनीहरूलाई पनि एउटा विदेशी भनेर चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको हैसियत खोलेर उनीहरूलाई चाहिँ एउटा भिन्दै परिचय पत्र हामी दिन्छौँ र जुन परिचय पत्रले नेपालभरि सबैले उनीहरूलाई चाहिँ को हुन् भनेर पहिचान गर्न सजिलो हुन्छ।
त्यस भए रामेश्वर खनालज्यू, एउटा व्यक्तिलाई, एउटा नेपाली नागरिकलाई यो परिचय पत्र बनाएर के फाइदा?
फाइदाको दृष्टिकोणबाट त अहिले थुप्रै फाइदाहरू हुन्छ। अहिले अब प्रत्येक ठाउँमा जहाँसुकै जाँदाखेरि पनि मैले अघि नै भनिहालेँ, 5वटा टेलिफोन लाइन लिनु पऱ्यो भने 5 पटक नागरिकता दिइरहनु पर्ने त्यो अन्त्य भयो। र नागरिकता प्रमाणपत्र बोकेर सबै ठाउँ ठाउँमा गइरहनु पर्ने, फोटोकपी गरिरहनु पर्ने त्यो अन्त्य हुन्छ, नम्बर 1। त्यो सामान्य फाइदा। त्यसपछि नेपाल सरकारले आम नागरिकलाई प्रदान गर्ने विभिन्न सुविधाहरू, जस्तै 15 वर्षभन्दा मुनिकालाई, 75 वर्षभन्दा माथिकालाई मुटु रोगको उपचार चाहिँ निःशुल्क छ, क्यान्सरको उपचार निःशुल्क छ। त्यसै गरी प्रत्येक घरमा अहिले विभिन्न किसिमको सामाजिक सुरक्षा भत्ताहरू पुग्छ। त्यो भत्ता त्यो घरमै पुर्याउनलाई सजिलो हुने भयो त। अहिले त दुरुपयोग पनि भइरहेको छ। त्यो गाउँमा कैयौँ ठाउँमा चाहिँ सचिवले त्यो पैसा आफूले गोजीमा राखिदिएर सम्बन्धीलाई नदिएको भन्ने पनि छ। त्यो उसको नाममा पठाउनलाई केन्द्रीय स्तरबाट पठाउन सजिलो पनि हुन्छ। त्यो बाहेकका अरू नेपाल सरकारको तर्फबाट, राज्यको तर्फबाट प्रदान गर्ने सुविधाहरू प्रदान गर्न र सेवाग्राहीलाई प्राप्त गर्नको निम्ति यसले सजिलो पुर्याउँछ। तेस्रो, समाजमा अमन चैन शान्ति पनि त कायम हुने भयो नि। यो कारणले गर्दाखेरि मेरो विवरण चाहिँ सहजै अपराध नियन्त्रण गर्ने निकायहरूले प्राप्त गर्न सक्छन्, उनीहरूसँग त्यो सङ्ग्रहित हुन्छ भनेपछि मान्छे जानी जानी अपराध गर्ने प्रवृत्ति धेरै कम हुन्छ। त्यो हुने बित्तिकै अहिले धेरै देशहरूमा जहाँ अपराध कम छ, त्यो अपराध कम गर्ने चाहना नभएको कारणले होइन नि, भोलि गएर समातिहाल्छु म किन गर्ने भन्ने कारणले पनि मान्छेले चाहिँ सकेसम्म अपराध गर्दैन। अमेरिकामा गएको, त्यो अमेरिकामा गएर बसेको नेपाली नागरिकले राम्रोसँग पार्किङ गर्छ गाडीमा, त्यही नेपाली यहाँ आइसकेपछि न्यु रोडमा जथाभावी पार्किङ गरिदिन्छ। कारण के भने यहाँ पक्रिने सम्भावना कम छ, त्यहाँ तुरुन्तै पक्रिन्छ। त्यही भएर नेपाली त त्यही नै हो नि। हामी त्यहाँ दोहाको एयरपोर्टमा पुग्ने बित्तिकै एकदम अनुशासित हुन्छौँ, यहीँ काठमाडौँको एयरपोर्टमा अनुशासित हुँदैनौँ, किनभने त्यो पक्रिने मेकानिजम चाहिँ यसले फास्ट गराउँछ। हो, त्यो अर्को फाइदा।
आजको बहस हामी यहाँनिर टुङ्ग्याउँ।
आज हामीले राष्ट्रिय परिचय पत्र किन आवश्यक छ यो विषयमा छलफल गऱ्यौँ। तपाईँ पनि यो कार्यक्रम हेरिसकेपछि र सुनिसकेपछि प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको यो बहसमा सहभागी भइदिनु भएकोमा पूर्व सचिव रामेश्वर खनाल र राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्रका कार्यकारी निर्देशक तुलसी गौतम अनि यहाँ अगाडि रहनुभएका दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।